बालेन शाहलाई चाहिँ युवराज सफलले मुद्दा हालेको छ।
काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहको नागरिकता किर्ते सम्बन्धी गृह मन्त्रालयमा उजुरी दर्ता भएको छ।
पहिला चाहिँ अर्कै शाह लेखेको र अहिले चाहिँ अर्कै शाह बनाएको आफू मेयर भए पछाडि भनेर भनेको छ।
बालेन शाहले नागरिकता किर्ते गरे भनेर उजुरी परेको छ भन्ने सुन्नमा आएको छ।
एउटा युवराज सफल कलौटे नाम गरेका एकजना व्यक्तिले गृह मन्त्रालयतिर निवेदन हालेको भन्ने पनि सुन्नमा आएको छ।
होइन, खासमा साँच्चीकै बालेन शाहले नागरिकता किर्ते नै गरेको हो कि यो बतासे अन्डाहरूले आकाशे खेती गर्नको लागि, मनको लड्डु मनसँगै खानको लागि बालेन शाहको नागरिकताको विषयलाई लिएर मान्छेलाई भुम्रा बनाउन खोजेको, गुमरा बनाउन खोजेको के लाग्छ कमेन्ट गर्नु है त।
नमस्कार, म तपाईहरुको बीचमा विशेष खबर लिएर आएको छु। काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहको नागरिकता किर्ते सम्बन्धी गृह मन्त्रालयमा उजुरी दर्ता भएको छ। पछिल्लो समयमा बालेन्द्र शाहको नागरिकता किर्ते विषयमा प्रहरीमा पनि जाहेरी परेको र दर्ता भएको, सिडिओ कार्यालयमा पनि भएको भन्ने हल्ला आइरहेको थियो। राष्ट्रिय मिडियाहरूले पनि यो विषयमा लेख्नु भएको थियो। तर प्रहरीले यहाँ कुनै पनि जाहेरी आएको छैन भन्ने कुरा गरेको र सिडिओ कार्यालयमा पनि दर्ता भएको छैन भन्ने केही मिडियामा आएकोले बालेन्द्र शाहको नागरिकता किर्ते सम्बन्धमा गृह मन्त्रालयमा आज मिति 2082 11/8 गतेका दिन 5427 दर्ता नम्बर रहेर उजुरी दर्ता भएको छ। यो उजुरीमा लेखिएको बेहोरा म सुनाउन चाहन्छु। श्रीमान सचिवज्यू, गृह मन्त्रालय, सिंहदरबार, काठमाडौँ। विषय आफूखुसी थर परिवर्तन गर्ने बालेन्द्र शाहलाई नागरिकता ऐन बमोजिम आवश्यक कारबाही गरी सो नागरिकता रद्द गरी पाऊँ। महोदय, उपरोक्त सम्बन्धमा यो जानकारी गराउन चाहन्छु कि काठमाडौँ महानगरपालिकाका पूर्व मेयर बालेन्द्र शाहले मिति 2063 पौष 6 गतेका दिन जिल्ला प्रशासन कार्यालय महोत्तरीबाट 5192 नम्बरको रहेको वंशजको नागरिकता लिएको, निजको नागरिकतामा थर शाह उल्लेख गरिएको, तर निजले काठमाडौँ महानगरपालिकाको मेयर भएपछि जिल्ला प्रशासन कार्यालय काठमाडौँबाट मिति 2079 असार 19 गतेका दिन नागरिकताको प्रतिलिपि लिँदा भने आफ्नो थरमा शाह उल्लेख गरेको देखियो। निज बालेन्द्र शाहले झुठो विवरण थर परिवर्तन गरी नागरिकताको प्रतिलिपि लिएर नागरिकता ऐन 2063 सम्बन्धी कसुर गरेकोले निजलाई नागरिकता ऐन सम्बन्धी हदैसम्मको कारबाही गर्न प्रस्तुत निवेदन पेश गरेको छु। नेपाल नागरिकता ऐन 2063 को दफा 12 मा कुनै पनि नेपाली नागरिकले झुटो विवरण दिई नेपाली नागरिकताको प्रमाणपत्र लिएको प्रमाणित हुन आए तोकिएको अधिकारीले त्यस्तो नागरिकता रद्द गर्नेछ भन्ने कानुनी व्यवस्था गरेको छ। कुनै पनि नेपाली नागरिकले तथ्य र कारणसहित आफ्नो थर परिवर्तन गर्न चाहेको खण्डमा नेपाल नागरिकता ऐन 2063 को दफा 17 सोही अनुसारको कानुन व्यवस्था गरेको छ। अत बालेन्द्र शाहले आफ्नो थर परिवर्तन गर्न चाहेको खण्डमा आवश्यक कानुनी प्रक्रिया पूरा गरी सम्बन्धित निकायमा निवेदन दिएर थर परिवर्तन गर्न पाउने कानुनी व्यवस्था छ। तर निजले नागरिकता ऐनको दफा 17 को प्रक्रिया पूरा गरी वा नगरी कसरी आफ्नो थर परिवर्तन गरेका हुन् सो बारेमा आवश्यक अनुसन्धान गर्न आवश्यक देखिन्छ। अत निज बालेन्द्र शाहले मिति 2079 असार 19 गतेका दिन नागरिकता प्रतिलिपि लिँदा जिल्ला प्रशासन कार्यालय काठमाडौँमा पेश गरेका सकल फाइल उप समेत अनुसन्धान समेत गर्नुपर्ने हुँदा निजले पेश गरेका आवश्यक कागजात गृह मन्त्रालयमा झिकाई आवश्यक अनुसन्धान गरी निज विपक्षी बालेन्द्र शाहले लिएको झुटो विवरणको नागरिकता रद्द गरी निजलाई नेपाल नागरिकता ऐन 2063 बमोजिमको हदैसम्मको कारबाही गर्न माग गर्दै प्रस्तुत उजुरी पेश गरेको छु। अत निज बालेन्द्र शाहलाई तत्काल पक्राउ गरी निजको नागरिकता रद्द गर्न र निजलाई 5 वर्षसम्म कैद र रु 1 लाख जरिवाना वा दुवै सजाय गर्न यसै निवेदन मार्फत अनुरोध गर्न चाहन्छु। निवेदक युवराज सफल, काठमाडौँ। तपाईले सुन्नुभयो, बालेन्द्र शाहका विरुद्धमा नागरिकता कृत्य सम्बन्धी उजुरी औपचारिक रूपमा चाहिँ दर्ता भइसकेको छ। यदि यो जाहेरी उप प्रहरीले तत्काल कारबाही अगाडि बढाउँदैन, गृह मन्त्रालयले तत्काल कारबाही अगाडि बढाउँदैन भने युवराज सफल सर्वोच्च अदालतमा गएर भए पनि बालेन्द्र शाह लुसिफरलाई तह लगाएर छोड्छ। मैले एक हप्ताको टाइम दिएको छु, बढीमा एक हप्ताको टाइम छ। यो बीचमा अनुसन्धान गरेन भने युवराज सफल न्यायको लागि सर्वोच्च अदालतसम्म जान्छ र सर्वोच्च अदालतमा लुसिफरको नागरिकताका विषयमा बहस हुनेछ। धन्यवाद, नमस्कार।
बालेन शाहले नागरिकता किर्ते गरे भनेर उजुरी परेको छ भन्ने सुन्नमा आएको छ, होइन? खासमा साँच्चीकै बालेन शाहले नागरिकता किर्ते नै गरेको हो कि यो बतासे अन्डाहरूले आकाशे खेती गर्नको लागि, मनको लड्डु मनसँगै खानको लागि बालेन शाहको नागरिकताको विषयलाई लिएर मान्छेलाई भुम्रा बनाउन खोजेको, गुमरा बनाउन खोजेको, के लाग्छ कमेन्ट गर्नु है त।
बालेन शाहलाई चाहिँ युवराज सफलले मुद्दा हालेको छ है त। आफू खुसी नागरिकतामा चाहिँ आफ्नो थर चेन्ज गरेको भनेर आज युवराज सफलले चाहिँ बालेन शाहलाई मुद्दा हालेको छ। र मुद्दाको विषयवस्तु के छ भन्दाखेरि बालेन शाहले चाहिँ पहिला चाहिँ अर्कै शाह लेखेको र अहिले चाहिँ अर्कै शाह बनाएको आफू मेयर भए पछाडि भनेर भनेको छ। अनि यो कलुवालाई यति पनि थाहा रहेनछ कि एकचोटि कुनै पनि नागरिकताको विवरण चाहिँ एकचोटि चाहिँ आफ्नो थर चेन्ज गर्न अथवा बिचको नाम मिस्टेक भए अथवा पछाडिको नामलाई चाहिँ एकचोटि चाहिँ अहिले सरकारले नै नयाँ नीति ल्याएको छ होइन, चेन्ज गर्न मिल्छ भन्ने कुरा थाहा रहन्छ। अनि यही कुरा यो कलुवाले फेरि तल खुलाएको छ कि एकचोटि चाहिँ मिल्छ मिल्न चाहिँ, तर यो चाहिँ यसले प्रक्रिया पुर्याएर गर्यो कि कागजपत्र सबै कुराहरू बुझाएर निवेदन लिएर नियममै रहेर नियममै टेकेर गर्यो कि बा आफू खुसी गर्यो भन्ने खालको कुरा पनि फेरि त्यो पेपरमा खुलाएको छ। अनि ए कलुवा सुन त कलुवा, अनि आफू खुसी कसरी नागरिकता लिन मिल्छ कलुवा? यदि बालेन शाहको विवरण चाहिँ झुटो हो होइन, सत्य हो कि विवरण नपुगिकन कलुवा, अनि चाहिँ त्यो सिडिओले प्रमुख जिल्ला अधिकारीले प्रजिअले त्यतिकै चाहिँ त्यो डकुमेन्ट चेक नगरी चाहिँ नागरिकता दिएला त कलुवा? त्यति बुद्धि छैन के भन्नु यार कलुवा? यदि त्यो कसरी प्रक्रिया नपुर्याई चाहिँ प्रमुख जिल्ला अधिकारीले नागरिकता दिन्छ कलुवा? यदि दियो भने मैले प्रक्रिया नपुर्याइकन मैले नागरिकता लिनु पर्यो भने मैले प्रक्रिया नपुर्याई नागरिकता मलाई प्रमुख जिल्ला अधिकारीले दिन्छ। यदि मेरो नागरिकता गलत भयो भने म गलत हुन्छु कि त्यो नागरिकता दिने मान्छे गलत हुन्छ त कलुवा? हामीले आफैले त नाम थर त चेन्ज गर्न मिल्दैन त कलुवा, अनि कसरी चेन्ज गर्ने कलुवा? त्यो किर्ते नागरिकता पनि होइन, होइन, त्यो नागरिकता सही नै छ, सबै विवरण सही नै छ। त्यो अगाडि अर्को शाह र पछाडि अर्को शाह भन्ने शाह शाह मात्रै त फरक हो। अनि त्यो त डकुमेन्ट सबै प्रक्रिया पुरा गरेरै त गरेको हो र कलुवा। अनि डकुमेन्ट पुरा नभई त काठमाडौँ जिल्ला जस्तो ठाउँमा, काठमाडौँ जस्तो ठाउँमा एउटा तराईको चाहिँ होइन, तराईको चाहिँ उहाँ इन्डियाको बोर्डरमा त अहिले चाहिँ धेरै सिस्टम परिवर्तन भइसकेको छ नेपालको चाहिँ तराई भेगहरूमा भन्दा भने काठमाडौँ जस्तो चाहिँ एउटा सहरको राजधानी, देशको राजधानीमा नियममै टेकेरै त गरे होला त कलुवा। अनि छानबिन गरेर चाहिँ यो कलुवालाई चाहिँ सकल चाहिँ डकुमेन्ट देखाइदिनु पर्यो अरे। अनि यो कलुवाले अरे प्रमाणित गर्ने कि बालेन शाहले चाहिँ कागजपत्र प्रक्रिया पुरा गरे कि गरेनन् भनेर यो कलुवाले रहेछ प्रमाणित गर्ने। अब भन्नुहोस् तपाईँहरू के भन्न चाहनुहुन्छ यो कलुवालाई, कमेन्ट गरिदिनुहोस् है।
अहिले बालेन शाहको नागरिकतालाई लिएर अब मुद्दा हाल्ने भन्दै यताउता कुदिरहेछन्। एउटा युवराज सफल कलौटे नाम गरेका एकजना व्यक्तिले गृह मन्त्रालयतिर निवेदन हालेको भन्ने पनि सुन्नमा आएको छ। अब यसमा के भनेदेखि बालेन शाहले आन्तरिक टिम समूहमा त्यो के रहेछ दाइ इस्यु भन्ने तरिकाले कतिपय भाइहरूले सोध्नु भएको रहेछ। उहाँले अरे भाइ, देशमा दुई चारवटा मुद्दा नभएको कोही नेता हुन्छ? काठमाडौँ महानगरपालिकामा त मलाई हजारवटा मुद्दा हालेका हुन्, कुनै पनि मुद्दा उनीहरूका सफल भएनन् र कुनै पनि जित्न सकेनन् भने मेरो पर्सनल विषयमा आएर डिफेम गर्नेलाई त पर्सनल डिफेम गरेकोमा अगेन्स्टमा त्यस उनीहरूलाई नै अदालतले दनक दिन्छ। दुई चार मुद्दा त हुनैपर्छ नि लाइफमा। रविले त्यत्रा मुद्दा भोगिरहेछ, प्रतिशोधबाट लगाइने कुरालाई कसैले रोक्न सक्दैन। तर यिनीहरूको कामै त्यही हो, पुरानो मेकानिजम यिनीहरूले चलाएको पहिलादेखि, जसलाई पनि पर्सनलमा अट्याक गर्ने नीति, कार्यक्रम, सिद्धान्त अनि जनलहर जनता उर्लेको देखेपछि अरू केही गर्न नसकेर डाहा लागिसकेपछि अनि व्यक्तिगत कुराहरू खोतल्ने, व्यक्तिगत कहाँ छ के छ गर्ने, त्यो आरोप प्रत्यारोप डिफेमेसनमा लाग्ने त्यही हो भन्ने।
यो भिडियोलाई लाइक, कमेन्ट, सेयर अनि